पहिलोचोटि भेट कहाँ भएको भन्दाखेरि नि तपाईँलाई अब मैले भनिदिइहाल्नु पऱ्यो, म भनिदिन्छु नि फेरि, तपाईँले खोलिहाल्नुभयो कुरा लाइभमै। उहाँ यो गौरव शमशेरको छ नि बाबर्चीमा भेटेको, उहाँको हालत के थियो? रातो पार्टी चलाउन नसकेर के थियो हालत? आज म तपाईँलाई एउटा कुरा भन्छु, उहाँको आफू, उहाँको श्रीमती, उहाँको छोरो, उहाँको बुहारी हिमालय होटलको क्लबमा जिम गर्छन्। कहाँबाट आउँछ पैसा? कहाँबाट आउँछ? एकछिन एकछिन, तपाईँहरू सबैको हिस्ट्री थाहा छ। सेतो पार्टीको अमित ढकालको पनि हिस्ट्री थाहा छ के छ भन्ने कुरा, हर एक एक मान्छेको मलाई थाहा छ। तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने नि, सबजना नि मेरो अगाडि नि आएर बस्नु त, देश लुट्ने, पत्रकारिताको नाममा देश लुट्ने, नेतागिरीको नाममा देश लुट्ने, कर्मचारीको नाममा देश लुट्ने, नेपाली मार्ने, कहाँ जाने मारवाडीले देश लिएपछि? म पहिचानवादी भन्छन् नि, पहिचान चाहियो, न्यावा राज्य चाहियो भन्छन्। धनी पूर्जा जति मारवाडीको हातमा जान्छ अनि कुन न्यावा राज्य? त्यस कारणले गर्दा न्यावा राज्यका साथीहरूलाई पनि नि आउनुहोस्, यो अभियानमा जुट्नुहोस्। पहिला नेपाल र धनी पूर्जा जोगाउँ, नेपाली जोगाउँ। ल तपाईँको के हो भन्नुहोस्,
तपाईँको अभियान चाहिँ कसरी अगाडि बढ्छ, कसरी धेरै युवाहरूलाई तपाईँले आफ्नो यो टिममा समावेश गर्नुहुन्छ?
कसरी? तपाईँलाई म भनिदिउँ, मेरो डाटाले 82% मान्छेहरू आज मेरो अभियानमा छन्। 82%। युवा त छँदै छैनन् बिचराहरू, युवा त सबै खाडी गइगयो नि मारवाडीलाई पैसा पठाइदिन, उहाँ खाडीमा गएर खटेर। यो कसले गरेको भन्दा तपाईँहरू जस्तै मिडियाले हो, रातो पार्टी, सेतो पार्टी, अनलाइन अनलाइन, बुझ्नुभयो?
झाले माले
झाले माले एमाले, बुझ्नुभयो?
दाइ नमस्कार, म सुमन मोक्तान साझ अनलाइन.कमबाट। कुनै बेला मैले एकचोटि तपाईँलाई प्रश्न गरेको थिएँ रिपोर्टर्स क्लबमा कि तपाईँ राजावादी हो भन्दाखेरि तपाईँले भन्नुभएको थियो म राजावादी होइन भन्नुभएको थियो त्यतिखेर।
सर पानी अलिकति खानु।
अनि आज चाहिँ तपाईँ राजाकै लागि वकालत गर्नुभएको छ।
राष्ट्रवादी भने।
कतै तपाईँले अघि भने जस्तै म आएँ भने पुलिसको स्यालेरी चाहिँ 1 लाख गरिदिन्छु भनिरहँदाखेरि तपाईँमाथि पनि प्रश्न उठ्न सक्छ नि, तपाईँले त्यता फाइदा देख्नुभयो र तपाईँ त्यता लाग्नुभयो भन्ने के भन्नुहुन्छ?
होइन, म राजावादी होइन, सुन्नुहोस्, म राष्ट्रवादी हुँ। यो घर मैले नि भाइ, अब तपाईँले सोधिहाल्नुभयो, यो घर मैले 25 वर्ष अगाडि बनाएको, मलाई रहर थिएन, यो मेरो कम्पाउन्ड, म राम्रो हुने खानेको छोरो हुँ। यो अभियान चलाउँदैछु नि, जति खर्च गरेँ नि कोहीसँग 5 पैसा मागेको छैन। त्यो म होइन, म राजावादी होइन, राष्ट्रवादी हो।
फेरि कन्फ्युज बनाउनु भयो क्या, म राजावादी होइन।
राजा पनि आफैमा राजावादी होइनन्, राष्ट्रवादी हुन्। बुझ्नुभयो तपाईँले? यो कुरा बुझ्नुहोस्। अर्को कुरा मैले तपाईँलाई के भन्दैछु भने, जसले मेहनत गर्छ नि मेहनतको फल पाउनुपर्छ भनेको, जसले बढी मेहनत गर्छ नि त्यसले त्यसको फल पाउनुपर्छ भनेको। पुलिस 18 घन्टा खट्छ, उसले 1 लाख रुपियाँ महिनाको तलब नपाउने?
ए दुर्गा प्रसादले राजावादी भन्ने कि राष्ट्रवादी?
राष्ट्रवादी। यो लडाइँ भनेको राष्ट्रवादी र देश सक्ने गणतन्त्रवादीहरूको लडाइँ बिचको लडाइँ हो।
यसो भन्दा हुँदैन दाइ, राजा सहितको राष्ट्रवादी भन्दा के होला?
के अरे?
राजा सहितको राष्ट्रवादी भन्दा के होला?
होइन, राजा सहितको राष्ट्रवादी त भन्दा भइगयो नि त, राजा सहितको राष्ट्रवादी त त्यो ठिक हो। राजा आफै राष्ट्रवादी हुन्। तपाईँहरू राष्ट्रवादी हो कि राजा हो गणतन्त्रवादी हो भन्नुहोस् त। अब तपाईँहरू भन्नु न, गणतन्त्रवादी कि राष्ट्रवादी हो? ल भन्नुहोस् त साथी हो।
देशभक्त भन्दा कसो?
ठिक छ, ल भन्नुहोस्।
जस्तो तपाईँले हिजो मात्रै विज्ञप्ति निकालेर भन्नुभयो, राजालाई पूर्व राजा ज्ञानेन्द्र शाहलाई नजरबन्दमा राखिदिएको छ, हाम्रै पक्राउ गरेको छ, रुपियाँ सूचना प्राप्त गरेको छ भन्नुभयो। त्यो यतिकै भन्नुभयो, सेन्टिमेन्ट प्राप्त गर्नका लागि भन्नुभयो कि त्यो साँच्चीकै थियो मेसेज?
होइन, यिनीहरूको छलफल भएको हो। मलाई एमालेकै मन्त्रीले खबर पठाएको हो। हाम्रा पनि छ नि त स्रोत त यार। क्याबिनेटमा छलफल भयो, छलफल भइसकेपछि तपाईँको यस्तो छ प्रसादजी, अलिकति होसियार हुनुहोस् है भनेर एमालेकैबाट आएको खबर हो, सुरक्षा समितिबाट आएको खबर हो। मैले यो कुरो बाहिर ल्याएको हो। र तपाईँको एउटा कुरो के छ भने, मलाई त जतिपल्ट पक्ड्यो त्यति मजा आउँछ। म त त्यस्तो मान्छे हो, म त भाग्दै भाग्दिनँ। म भाग्नलाई जन्मेकै होइन, मैले भाग्नलाई यो अभियान गरेकै होइन। मैले नेपालभित्र नेपाली खोज्दैछु, मैले भाग्ने ठाउँै देखेको छैन। म कहाँ भागौँ नेपाली नागरिकलाई छोडेर?
अब मेरो एउटा प्रश्न, जस्तै कुनै बेला तपाईँले मेची पुलमा गएर राजालाई, अहिलेको पूर्व राजालाई लगेर त्यहाँ उद्घाटन गर्नुभएको थियो अभियान, होइन? त्यतिखेर चाहिँ तपाईँले अघि पनि भन्नुभएको थियो 20 लाखभन्दा मुनिका ऋणीहरूलाई फ्री गरिदिन्छौँ हामी, त्यो ऋण चाहिँ मिना हुन्छ भनिरहँदाखेरि राजाले नै तपाईँलाई साथ छोडेको भन्ने खालको आइरहेको।
मिना हुन्छ त्यो होइन, त्यो होइन, त्यो होइन, त्यो होइन।
फेरि अब अहिले तपाईँ यही भन्नुहुन्छ, फेरि यही आजकै प्रेस मिट दिएर फेरि पूर्व राजा ज्ञानेन्द्रले तपाईँको साथ छोड्न नै सक्छ नि।
होइन, यो सबै गलत कुरा हो। तपाईँहरूलाई यो हावा कुरा नगर्नुहोस् न। राजा पूर्व राजा पनि होइनन्, राजा पश्चिम पनि होइनन्, राजा राजा किङ is king. राजाको ओहदा कहिले जाँदैन। तपाईँलाई म भन्नु, कसले आर्जेको मुलुक हो भन्नुहोस् त। तपाईँ भन्नु न, भन्नु न।
यो त पृथ्वीनारायण शाहले सबैले थाहा छ, तर वन्दना
हो हो, यहाँ सुन्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नु न। के पुष्पकमल त एकछिन एकछिन एकछिन, पुष्पकमल दाहालका बुवाले त गरेको होइन होला, खड्गप्रसाद ओलीका बुवाहरूले जिजुले त गरे होइन होला।
हजुर होइन,
त्यतिखेर बरु हाम्रो लगानी छ पृथ्वीनारायण शाहलाई 2500 मोहर त्यतिखेर दिएको। तपाईँलाई म ताम्रापत्र देखाइदिउँला होइन प्रकाशजी? सिन्धुली माडीको लडाइँमा स्वर्गीय रामचन्द्र प्रसाई, त्यो तपाईँलाई बुकै दिउँला, बुझ्नुभयो? एउटा देश बनाउनेको सन्तान हो, एउटा देश जोगाउनेको सन्तान हो दुर्गा प्रसाई भनेको।
तपाईँले योभन्दा अगाडि आफ्नै अभियान सञ्चालन गरिराख्नु भएको थियो, लामो समयदेखि म एक्लै राजालाई नारायणहिटी छिराउँछु भनेर भनिराख्नु भएको थियो, तर एकाएक अस्ति तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीको मोटरसाइकल र्यालीमा पनि सहभागी हुनुभयो। अब तपाईँहरूको सहकारी चाहिँ कति लामो हुन्छ अथवा त्यो दिन
तपाईँलाई एकछिन, तपाईँलाई म एउटा कुरा, त्यो गलत फेमी न, त्यो राष्ट्रवाद प्रजातन्त्र पार्टीको र्याली होइन। नेपालको झन्डा बोकेको, नेपालको झन्डा बोकेर को हिँडेको छ? दुर्गा प्रसाई। सुन्नुहोस् कुरो, मेरो पार्टीको झन्डा के होइन?
र तपाईँ साथमा राजेन्द्र लिङ्गदेन र तपाईँ साथमा।
राजेन्द्र लिङ्गदेन दाइ त भरे आउनुभयो त्यहाँ, हामी पहिल्यै थियौँ नि। त्यो तपाईँलाई म एउटा कुरो भन्छु नि, त्यो पुलिसको भिड छुटाएको कसले हो? तपाईँहरू देख्नु होला त, कसले हो? दुर्गा प्रसाईले होइन? राष्ट्रवादीहरूको आन्दोलन हो। त्यहाँ राजेन्द्र दाई, धवल शमशेर दाईहरू आउनुभयो, उहाँहरूलाई स्वागत छ, राम्रो कुरो। उहाँहरूको त पार्टी छँदैछ नि, उहाँको त पहेँलो पिला रङको झन्डा छँदैछ नि। उहाँ त सदनमा सांसद हुनुहुन्छ त। उहाँहरू त अहिले जानु पऱ्यो भने मन्त्री खानुहुन्छ। म त मन्त्री खानलाई गरेको होइन, मैले मन्त्री, मलाई अहिले प्रधानमन्त्री दिन्छु भन्दा पनि चाहिए होइन नि। मलाई त मैले के भन्दैछु, नागरिकको 20 लाखभन्दा मुनिको ऋण मिना गर्न सकेन भने साउदी कतार गएका युवाहरू फर्किन सक्दैनन्। उनीहरूको उमेर पनि जाने भयो, पैसा पनि जाने भयो, परिवार पनि जाने भयो, सबै सकिने भयो भनेर लागेको हो। र 20 लाखभन्दा मुनिको ऋण मिना गर्न ठुलो कुरो होइन, 3 खर्ब रुपियाँ हो, बुझ्नुभयो? 3 खर्ब भनेको ठुलो कुरो होइन राज्यलाई। हस्,
म तपाईँलाई एउटा प्रश्न जस्तो 25 गते बोलाउनु भयो नि काठमाडौँ एयरपोर्टमा, 25 गते काठमाडौँ बाहिरका मान्छे त नआउलान्, तर काठमाडौँ उपत्यका मान्छे यदि सबै आउन चाहे भने एयरपोर्ट कहाँनिर छ त्यो जग्गा, त्यत्रो तपाईँहरूले एयरपोर्टमा बोलाउनु
त्यत्रो बाटो छ त अनि
बाटो छ सब, त्यो दिन त काठमाडौँ बन्दै हुन्छ नि पुरै। 5 लाखभन्दा बढी मान्छे आउँछ, त्यही भएर त नेताहरू अहिले तस्करहरू भागिसके त। तपाईँ चिन्ता नगर्नुहोस् न,
कहाँ बस्ने,
सबै भाग्छन्।
कहाँ बस्ने चिन्तै नगर्नु न।
अनि त्यो दिन त्यो क्षेत्र नै निषेधित क्षेत्र गरिदियो भने।
अब यहाँ सुन्नुहोस्, हिजो लडाइँ हुँदाखेरि के भने जनता मरे, अब तस्कर र भ्रष्ट दलालहरू मर्छन्।
जनताले तोडिहाल्छ नि त्यो ठाउँ।
यो लडाइँ हो, यो लडाइँ हो, बुझ्नु न कुरो। ल त्यो
राजालाई नै थाहा छैन तपाईँले यत्रो जनमानस भिड गरेर उहाँलाई स्वागत गर्दै हुनुहुन्छ कि उहाँलाई नै थाहा छैन यो कुरा?
राजालाई होइन, राजालाई के थाहा छ कि छैन? अब राजा आएपछि थाहा भइहाल्छ नि राजालाई।
सुन्नु न, कुलमानको कुरा अलिकति आएन तपाईँबाट र पत्रकार साथी।
यहाँ सुन्नुहोस् है, यो मन्त्रालयमा प्रधानमन्त्री केपी ओली भएदेखि नि दिनै पछि कुलमाल, अस्ति दिनै पछि रवि लामिछाने, अहिले दिनै पछि कुलमान मात्रै आउँछ।
सरकारको।
ल त्यो कुरा छोडिदेऊ न, अब हिटलरै हुन् त, मैले राणाभन्दा खतरा भनिसकेँ त। ल त्योभन्दा मैले बिदा लिएँ है साथी हो। ल ल ल, के भन्छ भन्छ भाइ।